ओहो, ल हेर्नुहोस् त साथीहरू, यता एकचोटि हेरिदिनु होला।
मान्छेलाई होइन।
राख्नु भएको छ। ल ल आउनु। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश च्याम्फू। हामी छौँ राङथलमा छौँ र विशेष गरेर चाहिँ केही दिन अगाडि मात्रै ट्र्याक्टरले झारेको जति पनि झोलुङ्गे पुलका सामग्रीहरू छन् ती सामग्रीमध्ये चाहिँ लट्ठा चाहिँ लगिसकिएको छ भने अब भने चाहिँ स्टिल डेकहरू छन् तलको, त्यसै गरी जाली छन् अनि केही रडहरू छन्। अब यो शनिबारसम्ममा चाहिँ नि गाडी दुम्लिङ पुग्ने भएपछि चाहिँ हामीले अहिले ल्याउँदै गरेको लट्ठालाई पनि यहीँ राखेर बाँकी हामीले लान सक्ने सजिलो जुन सामग्रीहरू छन् जस्तो रडहरू छन् ती रडहरूलाई चाहिँ यहाँबाट यति बेला लिएर जानको लागि चाहिँ उहाँहरूले तयार पारिराख्नु भएको छ। साथीहरू यहाँ नै छ हाम्रो सिमेन्ट छ, स्टिल डेकहरू छ, जालीहरू छन्, लगायत यी रडहरू यहीँ छन् होइन। यी रडहरूलाई चाहिँ यति बेला ठिक्क ठिक्क हामीले बोक्न सक्ने गरी अब शनिबार गाडी त जाने नै भयो, तर आइहाल्यो, आएपछि त थोरै थोरै भए पनि लिएर जाउँ भन्ने होइन त यो हो, किनभने आइसकेपछि खाली हात किन जाने होइन। शनिबार जाने भन्ने कुरा त गाडी छँदैछ होइन, त्यति बेला हाम्रो यी सामानहरू सबै जान्छ नै, तर पनि यहाँ आइसकेपछि चाहिँ कमसेकम हामीले चाहिँ नि हामीले सक्ने सामग्री चाहिँ लिएर जाउँ भन्ने हिसाबले चाहिँ यति बेला उहाँहरूले त्यो सोच विचार राखिराख्नु भएको छ। यति बेला यो जुन तपाईँहरूले देखिरहनु भएको छ यसलाई चाहिँ यहीँ नै राख्ने भइएको छ, किनभने अब शनिबार चाहिँ नि गाडी आउने भएपछि दुम्लिङसम्म जाने भएपछि हामीले किन दुःख गर्ने होइन, यहाँदेखि लिएर जान निकै नै गाह्रो छ साथीहरू है। ल ल यति बेला ल दुईवटा लिएर जानुभयो है।
केही लिएर आउनु अरू। ल हजुर,
ओहो, अब यो रड के अरे लट्ठालाई चाहिँ यहीँ छोड्नुभयो, लट्ठालाई छोडियो।
लट्ठालाई यहीँ छोडियो,
अब यो अलिकति सजिला चिजहरू चाहिँ लिएर जाँदै हुनुहुन्छ होइन।
सजिलै चिज लिएर जाने भयो। बाटो अझै पनि बिचमा त एकदम अवरुद्ध नै छ, मान्छे हिँड्न पनि गाह्रो छ।
यो कति गाह्रो छ, गाह्रो छ।
तर 2-3 दिनपछि गाडी खुल्ने भएको भएर यो चाहिँ सामान सबै गाडीले लाने भएको भएर अब हामी 2-3 घन्टाको बाटो आइयो क्याम्पदेखि, रितै जानुभन्दा यही भए पनि लिएर जान खोज्दैछौँ हामी।
हजुर हजुर आइयो, हजुर हजुर। भनेपछि अहिले आउँदाखेरि जानकारी के भयो भनेदेखि शनिबारसम्ममा हामी जसरी पनि गाडी दुम्लिङ पुर्याउँछौँ, तपाईँहरूको सामान हामी जसरी त्यहाँ पुर्याइदिन्छौँ, त्यो बाटो खुलाउँछौँ भनिसकेपछि चाहिँ अहिले तपाईँहरूले यो गरौँ चिज चाहिँ यहीँ छोड्नुभयो है।
हजुर, यहीँ छोड्ने भयो। हजुर, शनिबार जाने भएको छ।
शनिबार गाडी जाने भएपछि त आखिरमा होइन,
हजुर, सिमेन्टहरू पनि छ होला टन्नै अझ।
तर शनिबार यो पनि त लिएर जाँदा हुन्थ्यो नि त होइन गाडीमै।
होइन, हामी श्रम गर्न आएको, रितै किन फर्किने होइन?
हो भयो,
केही सामान त घर पुग्ने भयो नि त, ठाउँमा पुग्ने भयो नि त। गन्तव्यमा चाहिँ नि थोरै सामान भए पनि लगेर जाँदाखेरि पछि भारीमा चाहिँ नि थोरै होइन, लानु त लानै पर्छ, यो बोक्नै पर्छ, गन्तव्यसम्म पुग्ने त होइन नि त हाम्रो गाडी, मध्य बाटोसम्म मात्र हो नि।
हजुर हजुर लान बोक्नै पर्छ। हो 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 हजुर
लगभग 1-1.5 किलोमिटर त हामी जसरी पनि बोक्नै पर्ने हुन्छ, यो पछि पछि बोक्नै पर्ने हुन्छ।
बोक्नै पर्ने हुन्छ। ल हुन्छ, ल ए ल ल गजबले होइन, बडो गजबले होइन मिलाउनु भएछ त।
हजुर, हस् हस् हस्।
यो पुग्छ वहीँसम्म पुग्छ,
हजुर, यो बोक्नको लागि,
एकदम सर, उहीँसम्म माथिसम्म
वहीँसम्म पुग्छ है।
हजुर, परे पुर्याउनको लागि हो।
ओहो, कति केजी जति होला यहाँ?
यो 20 केजी जति चाहिँ छ।
20 केजी जति छ होइन।
हजुर, 20 केजी जति छ।
अब शनिबार त जाने नै भयो होइन, तैपनि अब किन चाहिँ नि
आइसकेपछि हो नि, आफ्नै काम हो, काम हो आफ्नै हो होइन।
किन खाली हात जाने भनेर अब यति टाढा चाहिँ लगभग 1 घन्टा 15 मिनट जति चाहिँ हिँडेर आइसक्यो।
शनिबार गए पनि आज पनि अनि
ल पानी पिउनुहोस्।
अब शनिबार गाडी जान्छ र पनि थोरै थोरै बोकेर जाउँ न भनेर हामी दुईजनाले चाहिँ अब यो बोक्ने कुराहरू
हजुर
आइसकेपछि यस्तै गरौँ
गरियो।
भन्ने भयो होइन।
भयो।
हजुर।
ओहो ल हुन्छ, ल है साथीहरू, ल साथीहरू यति बेला
रडहरू के लाने के गर्ने यहाँ होइन, त्यो होइन, त्यो होइन, यहाँ यो हराउँछ भने हामीले ल्यायो यहाँ।
ल ल साथीहरू, ल रडहरूलाई चाहिँ नि यो रड लिएर जानुहुने भयो।
हजुर, मैले चाहिँ यो रड लिएर जानुपर्ने भयो अनि
रडहरू यहाँ कतिवटा छ?
हजुर
तयारी बनाएर अब हिँड्न लाग्यो।
हिँड्न लाग्यो है।
हजुर,
मैले दुईवटा, उहाँले दुईवटा,
ओहो
यो
यहाँ दुईवटा।
पुर्याइन्छ,
उ त्यति होला।
सकिन्छ। अब हामीले आँट गरेको चिजलाई चाहिँ नपुर्याइ हुँदैन पनि होइन, पुर्याउनु पनि पर्छ, सकिन्छ यतिसम्म त हामीले।
पानी लिनुहोस्।
सकिन्छ।
हजुर, लगभग यो कति नै छ र अब यसो अनुमान गर्दाखेरि यो 20-25 केजी होला होइन, धेरैमा त्यति होला यो जोख्दाखेरि।
20-25 केजी जति छ है।
होइन कि आफै लिएर जानुपर्छ, लिएरै जाउँ जस्तो
हजुर हजुर ल
यो डल्ला होइन, डल्ला भने यहाँ एक मिलाउनु पऱ्यो नि त, हामी के के लाने होइन, यो सबै मिलाउनु पऱ्यो होइन।
लिएरै जाउँ।
लाँदाखेरि अब यहाँ
ल
डल्ला लाने कि के छ नवीन सर? यो डल्ला त्यही त यो
ल यहीँ राखिदिनु, त्यही टोक्रोमा हालिदिउँ।
डोको यहाँ राख्नु न, यहाँ राखिदिउँ।
यो डल्ला यहाँ राख्ने हो क्या?
फलामहरू निकालौँ।
उहाँले त त्यही लिएर जाँदै हुनुहुन्थ्यो।
होइन होइन,
अँ यो होइन,
ए डाइरेक्ट होइन, ठिक गइसक्नु भएको थियो, फर्किनु भएछ होइन?
त्यो हो।
तपाईँलाई पो गाह्रो भयो त।
ठिक छ, यता ल्याउनु त, यहाँ राख्नु, यसलाई चाहिँ है अलिक छुट्याएर राख्नु।
बरु यो चाहिँ लानु सकिन्छ सामान।
यो डल्ला भनेको चाहिँ यो नट बोल्टु है, यो चाहिँ यो यस
यहाँ हामी कतिजना छौँ होइन,
यहाँ छ नि, उता रडहरू छ नि थुप्रै। यता ल्याउनु त, त्यो चाहिँ डोको चाहिँ
ऊ त्यो रड पनि हो पछाडिको।
यसलाई चाहिँ नि चारजनाले पालो पालो गर्नु सक्छ।
होइन।
जान्छ। यो डल्ला माथि नआउन्, डल्ला
त्यो डल्लाहरू सबै यसमा हालिदिउँ ल।
डल्ला भएन
ल यो नट बोल्टुलाई चाहिँ यति बेला कलेक्सन गरेर यति बेला उहाँहरूले हाल्ने काम व्यवस्थित
यसैमा हालिदिउँ।
डल्ला ल्याउन सक्यो कि
गरेर चाहिँ राख्ने काम गरिराख्नु भएको छ साथीहरू।
त्यो पनि यहीँ यता
ल यो खालको चाहिँ नि जाली चाहिँ लाग्दैछ यो काठा दुम्लीको पुलमा।
हामीले कति लग्यो त्यो
यो सबै कुरा चाहिँ नापजाप गरेर भएर आइसकेको छ। यो त एउटा पनि हराउनु भएन होला नि त होइन?
होइन नि, यो त केही
एउटा नट हरायो भने समस्या।
एउटा नट मात्रै हरायो भनेदेखि ल ल मनिष सर, अब के छ?
काम पऱ्यो फेरि।
अब यहाँदेखि लिएर जाने लट्ठा भनिएको थियो, यसलाई पनि यहीँ छोड्ने भनिएको छ होइन?
अर्को छ
अब यो रड छ नि, यो लाने हो हामीले, यो छाता भन्छ माथिको हुकको लागि।
हजुर हजुर हजुर। तर आज त खास अलिक बुझेर आएको भएदेखि त हामी यो श्रमदातालाई हामीले माथि नै काम गर्थ्यौँ होला होइन?
कति छ?
हजुर
अलिकति के भयो यो?
होइन, यो यस्तो छ, यो चाहिँ हराउँछ भनेर
होइन, शनिबारै गाडी त जाने भयो नि त फेरि।
शनिबार जान्छ, यो चाहिँ हराउँछ भनेर हामीले लानु लागेको हो।
तर आजसम्म नहराएको फेरि शनिबारसम्म नै हराउँछ होला भन्ने फेरि कति शङ्का गर्ने फेरि।
त्यो चाहिँ हो। अब यहाँ चाहिँ के भने यो चाहिँ उता थियो होइन, यहाँ चाहिँ अब आर्मीको मान्छे बस्ने हुनाले अब यहाँ चाहिँ सुरक्षित हुन्छ। हामीले यो सार्नै पर्ने थियो यहाँसम्म होइन, अनि यो सार्दाखेरि अब एकजना चाहिँ सम्भव हुँदैन, मेन पावर चाहिन्छ।
हजुर।
अनि मेन पावर आएर त्यो सार्ने पनि, अनि त्यही बेला चाहिँ यो सामान पनि भएको थियो लैजाउँ भनेर आएर त्यसरी चाहिँ मिलाएको हामीले।
ए ए ल, अब अहिले चाहिँ हामी के यो अलिक सजिला चिजहरू रित्तै त फर्किने कुरा।
सजिलो त होइन, सबै एउटै हो, तर यो रड चाहिँ लाने, यो चाहिँ हामी यो चाहिँ फेरि यो पाता चाहिँ तपाईँ एकजनाले बोक्नु सक्दैन है, यो चाहिँ सक्दैन, यो हामी एकजना बोक्ने चाहिँ आज लाने।
त्यही त, यो रड अलि यो त अप्ठ्यारै होला नि त फेरि यो सर।
यसो गरौँ, यो पातालाई यता सारौँ।
हजुर। ओ
मिलाएर राखौँ है, मिलाएर।
हुन्छ हुन्छ
ल सर यसो गर्नु त, अब यसलाई यतातिर सारौँ
यो काउन्ट कति
यो एकछिन, यो चिज चाहिँ के रहेछ नि फेरि?
दुईजनाले।
यो
सर, यो चाहिँ लट्ठा कस्ने मेसिन हो।
लट्ठा कस्ने मेसिन हो? ओहो, चेन कुल्ली, बाफ्रे, यो मैले देखेको थिएन।
हो,
ए हे हो, कति गरौँ छ एकचोटि बोकेर देखाइदियो।
यसले चाहिँ पुरै यो लट्ठा चाहिँ कस्ने। गरौँ छ त, गरौँ गरौँ रहेछ।
हे तेरिका,
यहाँ पनि
यति बेला हाम्रो यहाँ नवीन सरले चाहिँ यो, ओहो, हामी एउटा फोटो खिच्न चाहन्थ्यौँ तर केही छैन।
गरौँ है सर। ल,
ओहो, ल हेर्नुहोस् त साथीहरू, यता एकचोटि हेरिदिनु होला। ल हुन्छ, धेरै धेरै धन्यवाद। यो चाहिँ चेन कुल्ली भनेको चाहिँ लट्ठा तान्नलाई चाहिँ नि
चेन कुल्ली लट्ठा कस्ने। हो,
यो
प्रयोग हुने मेसिन भनौँ न।
लट्ठा टाइट गर्नेको लागि चाहिँ चेन कुल्ली रहेछ।
टाइट गर्नको
हजुर, टाइट गर्नको
दुईजना छ है
लागि, सरी,
लागि।
फेरि।
टाइट गर्नको लागि चाहिँ यो चेन कुल्ली।
हजुर हजुर
अब के छ, अब शनिबार त सबै सामान जाने नै भयो होइन?
हजुर। अब अहिलेलाई चाहिँ हामी यो शनिबार बाटो पास नभएको भइदिए हामीले यो लट्ठा र यो क्लिप र यो रड चाहिँ लानै पर्ने रहेछ, किनभने यो चाहिँ कतिखेर हराउँछ भन्ने उयो छैन होइन।
हो, रड,
फटाहरूले त फालिदियो भने पनि एउटा मिसिङ भयो भने हामीलाई फेरि यहीँदेखि मगाउनु पर्ने हुन्छ होइन, बुटवलदेखि नै मगाउनु पर्ने हुन्छ।
ओहो, ठाउँमै पुग्नु पर्यो।
त्यो कारणले गर्दाखेरि यो चाहिँ उठाउँ भनेर हामी आएको थियौँ। आज यहाँ आर्मीहरूले चाहिँ हामीलाई सल्लाह दिनुभयो कि शनिबार एक दिन चाहिँ हाम्रै लागि बाटो खुलाइदिने दुम्लिङसम्मको लागि। त्यो कारणले गर्दाखेरि यो सामानहरू यहीँ राखेर अहिले चाहिँ हामी यो रडहरू लिएर जान्छौँ, रडहरू मात्रै लिएर जान्छौँ र शनिबार चाहिँ उहाँहरूले बाटो खुलाइदिएपछि हामी यो सामानहरू सबै तल डुम्लिङ पुऱ्याउँछौँ। शनिबार चाहिँ
ओहो, त्यहाँदेखि त हामीलाई सजिलो भयो अलिक है, सुरक्षाको हिसाबले पनि अब राम्रो भयो, सामान पनि सुरक्षित भयो, यो बाटोमा हिँड्न श्रमदातालाई नै सुरक्षित भयो है,
सजिलो भयो, त्यसपछि बाटो पनि सजिलो छ बिल्कुलै। हो हो हजुर, एकदमै। हामी त्यहाँ गएर एपिएफको चाहिँ अफिस होइन, अफिसको छेउमा हामी सामान झार्छौँ।
हामीले एउटा एउटा बोक्दा हुन्छ है,
त्यहाँ त हामीलाई त्यहाँबाट त सुरक्षित भइहाल्छ, नजिकै पनि भयो हामीलाई जानु लागि।
सुरक्षित भइहाल्छ। हस् ल, यति बेला यो नट बोल्टुहरूलाई पनि यसरी चाहिँ नि उहाँहरूले सुरक्षित हिसाबले चाहिँ नि राख्ने काम गरिराख्नु भएको छ।
हुन्छ,
र यो शनिबार, आज बुधबार है,
एउटा एउटा बोक्नु न,
आज बुधबार छ।
आज बुधबार हो। अब आउने शनिबार चाहिँ नि यी सामानहरू सबै सामान दुम्लिङ जाँदैछ। एकदम खुसीको खबर छ साथीहरू, त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु है। यसरी तपाईँहरूले एक एक गरेर चाहिँ नि दान गर्नुभएको पैसाले अथवा सहयोग गर्नुभएको पैसाले चाहिँ यसरी सामानहरूलाई चाहिँ उहाँहरूले सुरक्षित गरिराख्नु भएको छ।
एउटा यहाँ छ
हेर्नुहोस् है ल, तपाईँहरूले खाइ नखाइ नखाई नखाइकन चाहिँ नि दार्चुलावासीहरूको लागि चाहिँ समस्या छ, दुःख छ भन्ने थाहा पाइसकेपछि चाहिँ नि तपाईँहरूले जसरी दार्चुलावासीहरूको लागि सहयोग गर्नुभएको छ, ती सामानहरू हराउलान् के होलान् भन्ने हिसाबले चाहिँ नि लागेर यति बेला उहाँहरूले चाहिँ सबै सामानहरूलाई चाहिँ चुस्त दुरुस्त ढङ्गले चाहिँ नि राख्ने काम गरिराख्नु
होइन, उता
यसलाई अलिकति यता छोपिदिउँ न भनेर क्या, ढाकिदिउँ न अलिअलि यहाँ मान्छेलाई होइन,
भएको छ साथीहरू। ल ल हेर्नुहोस् त, सानो सानो क्लिप पनि हराउला कि भन्ने डर छ।
उतापट्टिकोले छोप्नुहोस्,
ल साथीहरू, यति बेला
धेरै होइन अलिअलि मात्रै।
नवीनजीले चाहिँ यति बेला सुरक्षा गरिराख्नु भएको छ है।
यो यसलाई पनि त्यही छोपिदिउँ है।
ल
अँ त्यो पनि ल्याउनुहोस् यता।
त्यो सानो सानो सामानहरू हाम्रो
त्यो पर सिमेन्टलाई पनि फेरि छोपिदिउँ न ल। हामीले रडले निकालेको छौँ कि रड निकालेको छौँ, त्यसमा चाहिँ यसले हामीले राखिदिउँ न
त्यो सिमेन्ट अलिक छोप्नुहोस् त, जानुहोस् सर, अलिक जानुहोस् त त्यता
त्यसको माथि पनि रहेछ एउटा हेरौँ त।
यता
यति बेला यो
उठाउनु।
सिमेन्ट नबिग्रियोस् भन्नको निमित्त खातिर चाहिँ नि यति बेला उहाँहरूले चाहिँ नि
ए ठाडो गर्नुहोस् न तपाईँ, यहाँ यसो गरेर पल्टाउनुहोस् न।
माथि। फेरि यहाँ त के हो
सिमेन्टलाई चाहिँ नि सुरक्षित हिसाबले चाहिँ नि प्लास्टिक
प्लास्टिक छेडिन्छ क्या,
सर, फेरि यो जामै त्यहाँतिर हाल्छ होला
नपल्टाओस् हावाले अथवा
बिच एकदम
माथि माथि
हावाले नउडाओस् भन्नको लागि चाहिँ नि यति बेला उहाँहरूले निकै व्यवस्थित ढङ्गबाट चाहिँ नि यो चाहिँ नि
यहाँबाट चाहिँ हाल्नु होला सर, यहाँबाट
के जान्छ
सिमेन्टलाई चाहिँ सुरक्षाको लागि चाहिँ यति बेला यो स्टिल डेकरले चाहिँ थिच्ने काम गरिराख्नु भएको छ साथीहरू।
पुग्दैन भाइ, पुग्दैन त्यो।
ल हेर्नुहोस् है साथीहरू।
माथि नै पुग्यो। होइन छोड्नु छोड्नु। अब यसलाई यता ल्याउनुहोस्, यसलाई यहीँ खिचिदिनुहोस् हो, त्यो त्यतापट्टि है, त्यता हो।
र भनेपछि यति बेला ल एउटा एउटा मात्रै परेछ है।
एउटा एउटा मात्रै भयो सर, अघि त दुईटा बनाएर लानु खोजेको, अब अलिकति सामानले नपुग्ने भयो होइन, त्यही भएर बाँडेर अलिकति बाटो पनि टाढो छ, 2 घन्टा 3 घन्टा लाग्छ होइन।
ल ठिक छ ठिक छ। हो ए नपुग्ने नै भयो है। हजुर हजुर, यो त हल्कै छाता बोकाए जस्तो भयो होला यो है।
यो अलिक भारी चाहिँ पुगिरहेको छैन, यो भारी पुगेर भएर यहाँ गाउँको बासिन्दाहरू पो हाँस्छन् कि हामी अलिकति
हो र, त्यही त यो त तपाईँहरू ल सानो सानो परेछ है, थोरै थोरै।
अलिक बढी आइएछ यता मान्छे।
उहाँलाई चाहिँ फेरि गरौँ परेछ नि त फेरि,
म भाग्यमानी
उहाँ कडै मान्छे पर्नु भएछ क्या हो। ओहो ल ल साथीहरू, यति बेला छाताको डन्डी जस्तो देखिन्छ एउटा एउटा मात्रै होइन।
एउटा एउटा गरौँ सबैले है। होइन
साथीहरू ल है, अब भने चाहिँ
तपाईँको यो
टाढो बाटोमा त यो पनि ठिकै छ है,
यहाँबाट हो टाढो बाटोमा त गलिन्छ नि त।
2-3 घन्टा लाग्छ अब होइन, यो फलाम हो।
ल
अनि
मर्नुहुन्छ नि होइन।
मर्नुहुन्छ नि अहिले कहाँ, यहाँ पो अहिले हल्का छ र होइन, गह्रौँ हुँदै जान्छ नि, गाह्रो छ नि।
तेरिके यो त जति अगाडि गयो त्यति गरौँ हुँदै जान्छ। हजुर हजुर, गाह्रो छ है। ओहो ल यति बेला यो हेर्दाखेरि चट्टसँगले चाहिँ छाताको डन्डी जस्तो देखिन्छ साथीहरू।
एकदम हामी सुन्नुहोस् है, अघि पनि पर हिँड्दा पनि हामी कोही अगाडि तपाईँ जब हामीले नभनिसम्म तपाईँ नहिँड्नुहोस् है, सबै एकैचोटि जाने।
ल ल
अघि यहाँ त्यस्तो भएको छ होइन, हामी काउन्ट गर्नुपर्छ, कतै घटना घट्छ के हुन्छ है। हामी सबै एकदम क्लियर भएर हिँड्ने र हामी सबै एउटै लस्कर भएर हिँड्ने, अगाडि पछाडि नगर्ने है।
बाटो डेन्जर छ। ल बाटो डेन्जर छ, त्यसो भन्नुको लागि यो साँच्ची नै सचेत भएर हिँड्नुपर्ने अवस्था छ। यहाँ एउटा रह्यो नि त फेरि। ए तपाईँको हो? हत्तेरिका, कहाँ हुनुहुन्छ तपाईँ? यता यता पछाडि हुनुहुँदो रहेछ है तेरिका। उहाँलाई पनि एउटा भिडियो बनाउनु निकै व्यस्त हुनुहुन्छ साथीहरू। ल ल
हाम्रो नवीन सर पछाडि हुन्छ कि अगाडि है?
म अन्तिममा हिँड्छु कि अगाडि?
ल साथीहरू, ल एकचोटि कराइदिउ न जय श्रमदान, फेरि एकचोटि, फेरि एकचोटि। ल यतिको चाहिँ चाहियो है साथी हो, श्रमदाताको जोस।
चना खाएको पावर निस्किपर्छ है।
बिहान चना र चिउरा खाएको, त्योसँग अर्को के सितन थियो होला।
चना र चिउरा खाएको पुरै चाहिँ सितन थियो, अब सितन चाहिँ नभनौँ।
ल साथीहरू यहाँबाट चाहिँ ल है त। ल साथीहरू, यति बेला यहाँबाट चाहिँ उहाँहरू रड बोकेर अगाडि बढिसक्नु भएको छ साथीहरू, तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल है, लाम लस्करका साथ यति बेला उहाँहरू यहाँबाट अगाडि बढ्दै हुनुहुन्छ र भएका सामानहरू चाहिँ शनिबारसम्ममा चाहिँ दुम्लिङसम्म पुग्ने भएको छ। एकदमै खुसीको खबर पनि छ साथीहरू। माथि एउटा
ल मेरोबाट पनि तपाईँले एकैचोटि रेकर्ड गरेर यसरी बोलेरै तपाईँकोबाट।
हुनुभएको छ, त्यो पनि तपाईँहरूलाई म जानकारी
गरिदिनु होला है, फलो गरिदिनु होला फेसबुकलाई।
हस्,
हस्, धन्यवाद। अफ गरिदिनुहोस् न।
Thank you so much.
हस्, thank you.
यति बेला ल है सम्पूर्ण साथीहरू, दार्चुलामा यस्तो काम भइरहेको छ कि श्रमदाताहरूले तीव्र गतिमा झोलुङ्गे पुल निर्माणको लागि चाहिँ श्रमदानमा जुटिराख्नु भएको छ। तपाईँहरूलाई थाहा छ, पछिल्लो समय काठमाडौँबाट विभिन्न ठाउँबाट जोडिनुभएका श्रमदाताहरू आउनुभएको छ। उहाँहरू चाहिँ यसरी अहिले रड बोक्ने काम चाहिँ गरिराख्नु भएको छ। यहाँबाट राङथालबाट अगाडि बढिसक्नु भएको छ। अब केही घन्टामा दुम्लिङ पुग्नुहुनेछ। खानाको हाम्रो व्यवस्था वहीँ छ, चिसो तातो उतै हुनेवाला छ। बाटो निकै नै जोखिम छ, निकै संयमित भएर हामी हिँड्नुपर्ने अवस्था छ। साथीहरू, तल महाकाली खोला अलि भित्ता भित्ता हिँड्नुपर्ने अवस्था पनि छ भने यो बाटो निर्माण भइरहेको छ। माथिबाट चाहिँ ढुङ्गाहरू झरिदिएला कि भन्ने डर छ, त्यो पनि हेर्नुपर्ने छ हामीले। साथी हो, दुई लाइनमा यसरी उहाँहरू चाहिँ अहिले हिँडिराख्नु भएको छ। लट्ठा किन हामीले लिएर गएनौँ भन्ने कुराको फेरि पनि तपाईँहरूलाई हामी भन्न चाहन्छौँ कि लट्ठा चाहिँ हामीले शनिबारको दिन सबै झोलङ्गे पुलका सामानहरू चाहिँ यो बाटो खुल्ने भएको हुनाले गर्दाखेरि दुम्लिङसम्म गाडीले नै लिएर जाने भएको हुनाले गर्दाखेरि लट्ठालाई हामीले यहीँ छोड्ने भएका छौँ होइन। त्यसो भएको हुनाले गर्दाखेरि साथीहरू ल है, हामी एकदमै संयमित भएर चाहिँ नि हामी यहाँदेखि बढ्दैछौँ। यस्तो छ। ल है, आमाम, होल खोप्ने काम धमाधम भइरहेको छ साथीहरू। माथिल्लो ढुङ्गा आउन सक्ने सम्भावना छ, निकै संयमित हुनुपर्ने छ है। ल यति बेला ओ my God,
होइन केही हुँदैन।
ल है ल है ल है ल है ल है ल है, हतार नगरौँ है। ल साथीहरू,
सम्पाङज्यूको श्रम सेनाहरू है।
श्रम सेनाहरू, ल ल है ल है ल है ल है ल है, ल बधाई छ तपाईँहरूलाई।
जय श्रमदान, जय श्रमदान।
ल ल ल है, यसरी चाहिँ नि यो भिरको काफ काफ यो जोखिम मोलेर चाहिँ नि उहाँहरू दार्चुलामा श्रमदान गरिराख्नु भएको छ साथीहरू। यो चान्चुने कुरा होइन, यहाँ आएर श्रमदान गर्नु भनेको निकै नै टाढो छ साथीहरू। ल हेर्नुहोस् है, अहिले चाहिँ नि यसरी उहाँहरू रड बोकेर चाहिँ नि अगाडि बढिराख्नु भएको छ साथीहरू। यस्तो डेन्जर ठाउँ छ कि यस्तो डेन्जर ठाउँ छ है, यहाँदेखि एक मिस्टेक हुने बित्तिकै साथीहरू जिन्दगी बर्बाद हुन्छ। साथीहरू तपाईँहरूलाई पल पलको अपडेट म दिने नै छु, हेर्दै गर्नुहोला, सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु है त। साथीहरू एकैछिन बिसाउने काम गरिराख्नु भएको छ साथीहरू, बिसाउने काम यति बेला।
आउँदाखेरि साथी माथि पुगेको
ल हेर्नुहोस् है, बिसाउने काम हुँदैछ साथीहरू। ल यहाँ कम्ती गाह्रो छ त, श्रमदान पनि गर्नुपर्ने छ, सामान बोक्नुपर्ने छ, भिडियो पनि बनाउनु पर्ने छ दाजुलाई। हेर्नुहोस् है त। ल ल ल, हामी एकै लहर हिँड्दैछौँ है, अघि पछि त भएको छैनौँ नि।
हजुर हजुर, छैन हामी एकै लहर। हाम्रो चाहिँ यो कस्तो चेन अफ कमान्ड भनेको चाहिँ जस्तै हाम्रो नेतृत्व नवीन सर हुनुहुन्छ, उहाँले डाइरेक्सन दिएपछि हामी सबै एकै कमिलाको ताँती जस्तै हिँड्ने हो।
चेन अफ कमान्ड भनेको चाहिँ
लहरै लहरै छ, बाटो पनि त्यस्तै छ होइन।
ओहो सही, ल रे है, मलाई भिडियोमा देखाउनु नि मलाई पनि गजब लाग्ने भयो होइन।
हजुर
ल साथीहरू, यति एकैछिन हामी बिसाउने काम हुँदैछ यहाँनिर। डेन्जर त छैन नि यहाँ?
छैन सर।
छैन। ल ढुङ्गाले माथि नमस्ते गरिरहेको रहेछ। ल ल यसरी चाहिँ नि। ल साथीहरू, ल है ल है ल है ल है ल है, जय श्रमदान।
सेनाहरू चाहिँ श्रमदान गरिरहेका छन्।
ल है साथीहरू, यसरी चाहिँ नि धमाधम रड बोकाइ मचिरहेछ, रड बोक्ने काम हुँदैछ साथीहरू। ल है ल है ल है ल है
तपाईँहरू भेट्नुहोस् है, ग्याप नराख्नुहोस्,
ल है ल है ल है ल है ल है ल
ल ग्याप नराख्नुहोस् है, ग्याप।
त्यो चाहिँ आउँदा आउने कुरामा चाहिँ के भन्दैछ?
के छ त्योभन्दा म केही गर्दिनँ।
ल
50वटा मागेको।
ल ल ड्रिल मेसिन हान्ने गरेको ठाउँ आइपुग्यो है साथीहरू। ओहो, यहाँ चाहिँ मेसिन बनाउने काम हुँदै रहेछ साथीहरू। ल यसरी चाहिँ नि आइराख्नु भएको छ। ल ल आउनु है। ल अत्यन्तै जोखिम छ यति बेला होल हान्ने काम भइरहेको छ नि यो सडक विस्तारको क्रममा। साथीहरू यति बेला आइराख्नु भएको छ। ल यति बेला हामी यो पानी एकछिन पानी खान्छौँ है हामी।
ल पानी खाउँ, पानी
अब वाटरफल रहेछ यहाँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। खतरा छ पानी खाने काम यति बेला हुँदैछ साथीहरू यहाँ।
यता यता आउनुहोस् त भाइ,
ल एकछिन पानी खान्छौँ है यहाँ हामी।
पानी लिएर आउनुहोस् ल।
ल पानी खानको लागि हामी एकैछिन यहाँ बिसाउँदैछौँ।
चट्टसँगले पानी खाएर त जोस भएर
ल है ल, अब चाहिँ दुम्लिङ पुग्न आँट्नु भयो उहाँहरू। ल है दार्चुला पुलको निर्माणको लागि निकै दुःख गरिराख्नु भएको छ साथीहरू। विभिन्न ठाउँबाट आएर